हुन्छ, सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ सुन्दर बिहानीको निम्ति। आजको यो बिहानीमा तपाईँको वचनद्वारा हामीलाई बुझ्नलाई सहायता अनि मद्दत गर्नुहोस्, येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, भजन सङ्ग्रहको पुस्तकबाट हामी हेर्नेछौँ। भजन सङ्ग्रह 10:1 पदमा यसो लेखेको छ, हे परमप्रभु, तपाईँ किन टाढा उभिनुहुन्छ? कष्टको बेला आफैलाई तपाईँ किन लुकाउनुहुन्छ? है, यहाँ भजन लेखकले किन भन्ने प्रश्न गरेको छ र आज साँच्चै नै हाम्रो जीवनमा पनि यो किन भन्ने प्रश्नहरू धेरै आउँदछ। अनि हामी मानव भएको कारणले गर्दा र हाम्रो मानवीय सोच सीमित भएको कारणले गर्दाखेरि अनि हामी चाहिँ यो किन भन्ने कुराहरू हामी प्रश्न गरिरहेको छौँ। र हाम्रो परमेश्वरलाई सबै कुराहरू थाहा छ है। उहाँ आदि र अन्त्य, अल्फा र ओमेगा उहाँ नै हुनुहुन्छ। र हाम्रो जीवनमा के कस्तो परिस्थिति आइपर्ने हो, के कस्तो कुरा हाम्रो जीवनमा हुने हो, उहाँ परमेश्वरलाई सबै कुराहरू थाहा छ। त्यसै कारणले भजन सङ्ग्रह 46:10 भन्दछ कि उहाँ हाम्रो जीवनको लागि हाम्रो जीवनमा असल चाहनुहुने हाम्रो परमेश्वर हुन्छ। हाम्रो जीवनमा राम्रो भएको उहाँ चाहनुहुन्छ, किनभने हाम्रो परमेश्वरसँग हाम्रो लागि एउटा उत्तम योजना छ, हैन। अनि कतिपय समयमा हाम्रो जीवनमा कतिपय ती परिस्थितिहरू, त्यो कुराहरू नभएसम्म अथवा त्यो कुराहरू हाम्रो जीवनमा नआइपरेसम्म हामी कतिपय समयमा त्यो किन भन्ने प्रश्न जब हाम्रो जीवनमा आउँछ, यो किन भएको, यस्तो किन होला, त्यस्तो किन भएको होला, अनि यस्तो भए त हुन्थ्यो भन्ने जुन प्रश्नहरू हुन्छ, कतिपय समय हाम्रो जीवनमा त्यो परिस्थितिहरू, अवस्थाहरू नआएसम्म हामी त्यो किन भन्ने प्रश्नको जवाफ चाहिँ हामी बुझ्न सक्दैनौँ। र कतिपय समयमा त्यो बुझ्नलाई हाम्रो जीवनभरि पनि लाग्न सक्छ र कतिपय समयमा हामी स्वर्ग नपुगेसम्म हामी त्यो कुराहरू नबुझ्न पनि सक्छौँ। त्यही भएर त्यो प्रश्नमा हामी अल्झिराख्नु चाहिँ हुँदैन। त्यसको वचनले भन्दछ भजन सङ्ग्रह 18:30 परमेश्वरको मार्गहरू चाहिँ सिद्ध छ। यसको अर्थ यो हो कि परमेश्वरको योजना हाम्रो जीवनमा सिद्ध छ है। त्यसै कारणले गर्दाखेरि बाइबलले भन्दछ दोस्रो कोरिन्थी 4:15 सबै कुराहरू हाम्रो खातिर नै भएका हुन् है। सबै कुराहरू के छन्? हाम्रो खातिर नै भएका हुन्। त्यसै कारणले भजन रोमीको 8 अध्यायको 28 पनि हामी यसरी पाउँदछौँ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएकाको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ, हैन। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू, ख्रीष्टलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय परमेश्वरको योजना अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै उत्पन्न गर्नुहुन्छ, जसलाई उहाँले पहिले नै चुन्नुभएको छ र उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाट नै नियुक्त गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा अनि परमेश्वरको एउटा योजना छ, जुन योजना उहाँले यस संसारमा हामी जस्तो अपूर्ण मानिसहरूसँग गर्न चाहनुहुन्छ। हामी अपूर्ण मान्छे हो, हामी पूर्ण मान्छे होइनौँ। त्यसै कारण हामीले कहिलेकाहीँ अपूर्ण निर्णयहरू गर्छौँ, अपरिपक्व निर्णय गर्छौँ, तर पनि परमेश्वरले यी कुराहरूमा हाम्रो लागि हस्तक्षेप गर्नुहुन्न। तापनि उहाँले हामीमाथि अनुग्रह गरिराख्नुहुन्छ, हामीलाई प्रेम गरिराख्नुहुन्छ, हामीलाई दया गरिराख्नुहुन्छ र त्यो अनुग्रह र त्यो प्रेम र त्यो दयाबाट हैन उहाँले हाम्रो भलाइ, हाम्रो उन्नति र हामीलाई नम्र बनाउन चाहनुहुन्छ। र कहिलेकाहीँ परिस्थितिहरू त्यस्तै हुन पनि दिनुहुन्छ र कहिलेकाहीँ त्यो बुझ्नलाई हामीलाई धेरै समयहरू लाग्न सक्छ। तर परमेश्वरको एउटा निश्चित समय छ र परमेश्वरले त्यो निश्चित समयमा त्यो किन भन्ने कुराहरू अनि उहाँले प्रकट गरिदिनुहुन्छ। त्यही भएर यो किन भन्ने प्रश्नहरू जुन हाम्रो मानवीय स्वभावले आउँदछ, यो कुरालाई हामी परमेश्वरको समयसम्म धैर्यता साथ हामी पर्खन्छौँ भने परमेश्वरले हाम्रो जीवनमा जुन योजना, असल योजना राख्नुभएको छ त्यो उहाँले पुरा गर्नुहुन्छ र त्यसबाट उहाँलाई नै महिमा हुँदछ। आमेन। परमेश्वरले हामी सबैलाई बिहानीमा वचनद्वारा आशिष दिनुभएको होस्। यो दिनभरिको समय प्रभुले तपाईँलाई अनुग्रह अनि प्रेम र दया गर्नुभएको होस्। सबैलाई जय मसीह।